नमस्ते र the deep डाइभमा स्वागत छ। आजका स्रोतहरूले एउटा निकै ठूलो धर्मशास्त्रीय पहेली प्रस्तुत गर्छन्। हजारौं वर्ष पुरानो एउटा धार्मिक अनुष्ठानको सम्बन्ध ब्रह्माण्डको अन्त्यसँग कसरी हुन सक्छ? हामीसँग पुरानो नियमको लेवीको पुस्तकदेखि लिएर नयाँ नियमको प्रकाशको पुस्तक र सुसमाचारसम्मका अंशहरू छन्। यी सबैलाई जोडेर हाम्रो आजको लक्ष्य महाप्रायश्चितको दिन, क्रुसिफिक्सन र स्वतन्त्र इच्छा जस्ता अवधारणाहरूको बीचमा लुकेको सम्बन्धको धागो खोतल्नु हो। आज हामी यी टुक्राहरूलाई जोडेर पूरा चित्र बनाउने प्रयास गर्नेछौँ। ल, अब यसलाई विस्तृत रूपमा हेरौँ। सुरु गरौँ त्यो पुरानो नियमको एउटा अनौठो र शक्तिशाली दृश्यबाट, महापवित्र स्थानमा धूप बालिएको दृश्य। यी स्रोतहरूले यसलाई सामान्य घटनाको रूपमा हेर्दैनन्, होइन र?
बिल्कुल होइन। यहाँ लेखकहरूले लेवीको पुस्तकमा वर्णन गरिएको एउटा महत्त्वपूर्ण अनुष्ठानलाई प्रकाशको पुस्तकमा देखाइएको स्वर्गीय दृश्यसँग सिधै जोडेका छन्। पुरानो नियममा प्रधान पुजारी वर्षमा एक पटक मात्र मन्दिरको सबैभन्दा भित्री, मतलब महापवित्र स्थानमा प्रवेश गर्थे। यो त्यो ठाउँ हो जहाँ परमेश्वरको उपस्थिति रहन्छ भन्ने विश्वास थियो। अनि भित्र पस्नु अघि उनले होम बलिको वेदीबाट धूपदानीमा कोइलाको आगो राख्थे र त्यसमाथि मसिनो गरी पिँधिएको सुगन्धित धूप हाल्थे। त्यो धूपको धुवाले महापवित्र स्थानलाई ढाक्थ्यो।
ठिक छ, त्यो त भयो अनुष्ठानको कुरा, तर यसको प्रतीकात्मक अर्थ के हो त? स्रोतहरूले यसलाई कसरी व्याख्या गर्छन्?
उनीहरूका अनुसार यो पृथ्वीमा गरिएको अनुष्ठान स्वर्गमा भइरहेको एउटा ठूलो घटनाको छाया मात्र थियो। प्रकाशको पुस्तकले देखाउँछ कि स्वर्गमा पनि एउटा साँचो महापवित्र स्थान छ। त्यो धूपदानीको आगोले येशूको प्रायश्चित बलिदानलाई जनाउँछ र त्यो सुगन्धित धूपले न्यायको लागि पुकार्ने सन्तहरूको प्रार्थनालाई जनाउँछ। यी दुई मिलेर उद्धारको धूप बन्छ, जसले स्वर्गीय पवित्र स्थानलाई भर्छ।
ए, भनेपछि त्यो पुरानो नियमको धूपको धुवाँ एउटा शक्तिशाली ट्रेलर जस्तै रहेछ। यसले येशूको बलिदान, मतलब आगो, र मानिसहरूको प्रार्थना, मतलब सुगन्ध, मिलेर मात्र स्वर्गको ढोका खोल्छ भन्ने कुराको सङ्केत पहिल्यै नै दिएको थियो। यो साँच्चै रोचक छ। तर ती प्रार्थना गर्ने सन्तहरू आफै पनि त कुनै समय पापी थिए नि, होइन र?
हो, र स्रोतले यही कुरामा जोड दिन्छ। उनीहरूको प्रार्थना आफैमा शक्तिशाली भए पनि येशूको बलिदान रूपी आगो बिना त्यो प्रार्थना स्वर्गमा चढाइनै सक्दिनथ्यो। उनीहरूको प्रार्थनालाई स्वीकार्य बनाउने काम त्यही बलिदानले गर्छ। यो स्वर्गीय पवित्र स्थान भर्ने प्रक्रिया प्रकाशको पुस्तकमा वर्णन गरिएका सातवटा तुरही फुकिँदाको समयमा हुन्छ।
स्रोतहरूले बारम्बार सातौं तुरहीको कुरा गर्छन्। यो घटना किन यति महत्त्वपूर्ण छ? जब सातौं तुरही फुकिन्छ तब के हुन्छ?
सातौं तुरही त्यो निर्णायक क्षण हो जब सबै कुरा एक ठाउँमा आउँछ। जब त्यो फुकिन्छ तब स्वर्गको पर्दा उघ्रिन्छ, साँचो महापवित्र स्थानको बाटो खुल्छ र महाप्रायश्चितको अन्तिम चरण सुरु हुन्छ। तर यो केवल मानिसहरूको पाप क्षमा गर्ने कुरा मात्र होइन, यो त्योभन्दा धेरै गहिरो छ। यो सृष्टिको इच्छा शक्तिलाई नै सिद्ध बनाउने प्रक्रिया हो, ताकि भविष्यमा पाप गर्ने सम्भावना नै सधैँका लागि समाप्त होस्। र स्रोतहरूले के भन्छन् भने यो प्रक्रिया चलिरहँदा कोही पनि मन्दिरमा प्रवेश गर्न सक्दैन, जसले यसको गम्भीरता र विशिष्टतालाई दर्शाउँछ।
सृष्टिको इच्छा शक्तिलाई सिद्ध बनाउने, यो त निकै ठूलो अवधारणा हो। स्रोतहरूले यो कसरी हुन्छ भनेर एउटा तार्किक क्रम प्रस्तुत गर्छन् जस्तो लाग्यो। पापमाथि विजयबाट सुरु हुने घटनाहरूको श्रृङ्खला। यसलाई अझ खोलौँ न।
हो, यो एउटा स्पष्ट प्रगति हो जहाँ एउटा घटनाले अर्कोलाई डोर्याउँछ। पहिलो पापमाथि विजय प्राप्त हुन्छ। यसले मृत्युमाथि विजयतर्फ डोर्याउँछ, किनकि धर्मशास्त्र अनुसार पापको ज्याला मृत्यु हो। मृत्युमाथि विजयले पुनरुत्थान र रूपान्तरणतर्फ डोर्याउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यही पुनरुत्थानले परमेश्वरका आज्ञाहरू सत्य र न्यायपूर्ण छन् भनी प्रमाणित गर्छ।
एकछिन है, म यहाँ अलि अल्मलिएँ। शहीदहरूको पुनरुत्थानले परमेश्वरका आज्ञाहरू सत्य छन् भनेर कसरी प्रमाणित गर्छ? यी दुई कुरा बीचको सम्बन्ध के हो?
यो एकदमै राम्रो प्रश्न हो। यसको सम्बन्ध विश्वास र प्रमाणमा छ। शहीदहरू ती व्यक्ति हुन् जसले परमेश्वरका आज्ञाहरू पालन गर्नका लागि आफ्नो ज्यान दिए। उनीहरूले आफ्नो जीवनको मूल्यमा ती आज्ञाहरूलाई सत्य माने।
जब परमेश्वरले उनीहरूलाई मृत्युबाट जीवित पार्नुहुन्छ, त्यो उनीहरूको विश्वासको ईश्वरीय प्रमाणीकरण बन्छ। यो परमेश्वरले सारा ब्रह्माण्ड सामु हो, उनीहरूले जे कुराको लागि ज्यान दिए त्यो सत्य थियो र मेरो प्रतिज्ञा साँचो छ भन्नुभए जस्तै हो। यो एउटा कस्मिक भर्डिक्ट हो।
ए, अब बल्ल स्पष्ट भयो। यो केवल एउटा चमत्कार मात्र होइन, यो त परमेश्वरको चरित्र र उहाँको व्यवस्थाको सार्वजनिक पुष्टि हो। त्यसो भए जब यो प्रमाण प्रस्तुत हुन्छ, त्यसको परिणाम के हुन्छ त?
जब आज्ञाहरूको सत्यता अकाट्य रूपमा प्रमाणित हुन्छ, तब परमेश्वरप्रतिको सबै शङ्का, अविश्वास र गलतफहमी हट्छ। कुनै भ्रम बिना सृष्टिले परमेश्वरलाई स्वतन्त्र र पूर्ण रूपमा प्रेम गर्न सक्छ। यही पूर्ण र शङ्कारहित प्रेमले उनीहरूको स्वतन्त्र इच्छालाई पूर्णता दिन्छ।
इच्छा नै समाप्त हुनु हो, किनकि जब तपाईसँग पूर्ण ज्ञान र पूर्ण प्रेम हुन्छ, तपाई गलत कुरा रोज्नै चाहनुहुन्न र त्यही बेला महाप्रायश्चितको प्रक्रिया पूरा हुन्छ। यो त एउटा अचम्मको कारण कार्यको श्रृङ्खला रहेछ। यो सम्पूर्ण प्रक्रियामा येशूको भूमिकाबारे कुरा गरौँ। यी लेखहरूले उहाँलाई धेरै प्रतीकात्मक रूपमा वर्णन गर्छन्। यस्तो लाग्छ कि उहाँ यो प्रक्रियाको एउटा हिस्सा मात्र होइन, उहाँ आफैमा सम्पूर्ण प्रक्रिया हुनुहुन्छ।
एकदम सही भन्नुभयो। स्रोतहरूले उहाँलाई अनेक भूमिकामा प्रस्तुत गर्छन्। उहाँ महापवित्र स्थानमा जाने बाटो हुनुहुन्छ, उहाँ वेदीको बलिदान हुनुहुन्छ, उहाँ शुद्धिकरणको पानी, मन्दिरको ढोका, जीवनको रोटी र सामदानको ज्योति हुनुहुन्छ। उहाँ आफै धूप हुनुहुन्छ र त्यो पर्दा पनि उहाँकै शरीर हो जुन उहाँको मृत्युमा च्यातियो। छोटकरीमा भन्दा उहाँ नै व्यवस्था, पुनरुत्थान र अनन्त जीवन हुनुहुन्छ। उहाँ प्रक्रियाको साधन मात्र होइन, प्रक्रिया आफै हुनुहुन्छ।
त्यसैसँग जोडेर तिमोथीको पुस्तकमा परमेश्वरको प्रकृतिको बारेमा एउटा वर्णन छ, जहाँ उहाँलाई यस्तो अस्तित्व भनिएको छ जसको नजिक कोही जान सक्दैन र जसलाई कसैले देख्न सक्दैन। यो त येशूको देख्न सकिने, अनुभव गर्न सकिने प्रकृतिसँग बाजिएको जस्तो सुनिन्छ। स्रोतहरूले यो विरोधाभासलाई कसरी मिलाउँछन्?
स्रोतले स्वीकार गर्छ कि त्यो वर्णन त्रिएक परमेश्वरको पहिलो व्यक्ति मतलब पिता वा दोस्रो व्यक्ति पुत्रको हुन सक्छ। तर मुख्य कुरा के हो भने दोस्रो व्यक्ति पुत्र आफ्नो मौलिक स्वरूपमा पहिलो व्यक्तिसँग बराबर हुनुहुन्छ। यसको मतलब यदि उहाँ सृजित प्राणी अर्थात् मानव बन्नुभएको थिएन भने कुनै पनि प्राणीले परमेश्वरलाई देख्न वा अनुभव गर्न सक्ने थिएन। उहाँ मानव बनेर त्यो अगम्य ज्योति र देख्न सकिने संसारबीचको पुल बन्नुभयो।
त्यसो भए मानव बनेर दोस्रो व्यक्तिले समय र स्थानलाई उत्तराधिकारमा प्राप्त गर्नुहुन्छ भन्ने जुन कुरा छ, त्यो अलि बुझ्न गाह्रो भयो। सृष्टिकर्ताको रूपमा के समय र स्थान पहिले नै उहाँको थिएन र?
थियो, बिल्कुल थियो। तर यहाँको तर्क अलिक फरक छ। प्राणी बन्नु अघि उहाँको स्वामित्व सृष्टिकर्ताको रूपमा थियो, तर मानव बनेर उहाँले सृष्टिको भित्र रहेर सृष्टिका नियमहरू पालन गर्दै मृत्युसम्मको आज्ञाकारिताद्वारा त्यो अधिकारलाई पुनः प्राप्त गर्नुभयो। यो उत्तराधिकार सृष्टिको लागि हो, जसले सबै प्राणीहरू सामु उहाँको शासन गर्ने योग्यता र अधिकारलाई प्रदर्शन गर्छ। यो म यसको मालिक हुँ किनभने मैले यो बनायो भन्नु मात्र होइन, बरु म यसको मालिक हुँ किनभने मैले यसको सबैभन्दा कठिन परीक्षा पास गरेर आफ्नो योग्यता प्रमाणित गरेको छु भन्नु जस्तै हो।
अधिकारको कुरा गर्दा स्रोतहरूले त्रिएकभित्रको अधिकारको प्रवाहलाई पनि रोचक ढङ्गले प्रस्तुत गरेका छन्। येशू पिताको नाममा आउनुहुन्छ र पवित्र आत्मा येशूको नाममा आउनुहुन्छ। यसको व्यावहारिक अर्थ के हो?
यसको अर्थ हो, पवित्र आत्मालाई ग्रहण गर्नु भनेको येशूलाई ग्रहण गर्नु हो र येशूलाई ग्रहण गर्नु भनेको पितालाई ग्रहण गर्नु हो। यो एउटा अटुट सम्बन्ध हो। यसले यो पनि स्पष्ट पार्छ कि चर्च वा सन्तहरूको शक्ति उनीहरूको आफ्नै होइन, यो उनीहरूभित्र बास गर्ने पवित्र आत्माको शक्ति हो। लेखले जोड दिन्छ कि सन्त, चर्च र स्वर्गदूतहरू केवल प्राणी हुन्, उनीहरू पूजाको योग्य छैनन्, तर पवित्र आत्मा सृष्टिकर्ता हुनुहुन्छ। यो भिन्नता एकदमै महत्त्वपूर्ण छ।
यदि यो सबै प्रक्रिया यति पूर्वनिर्धारित र सिद्ध छ भने यसमा शैतानको के भूमिका छ त? धेरैले सोध्छन् कि ऊ परमेश्वरको योजना बिगार्न खोज्ने एक स्वतन्त्र शक्ति हो, तर स्रोतहरूले अलि फरक कथा बताउँछन्।
हो, यहाँको दृष्टिकोण निकै फरक छ। यी लेखहरू अनुसार शैतान केवल एक प्राणी हो
र परमेश्वरको सार्वभौम योजनामाथि उसको कुनै वास्तविक शक्ति छैन। परमेश्वरले त्यो स्वर्गदूत मतलब हेलेल बनाउनुभयो, जो पछि शैतान बन्यो, र उहाँलाई थाहा थियो कि ऊ पतन हुनेछ।
पहिले नै थाहा थियो।
हो, त्यसलाई रोक्नुको सट्टा परमेश्वरले यो पतनलाई आफ्नो ठूलो योजनामा प्रयोग गर्ने निर्णय गर्नुभयो। परमेश्वरको योजनामा शैतानको भूमिकालाई एउटा नाटकको खलनायक जस्तै सोच्न सकिन्छ। खलनायकले आफू खुसी काम गरिरहेको छु भन्ने सोच्छ, तर वास्तवमा नाटककारले लेखेको पटकथा अनुसार नै उसको हरेक कदमले नायकलाई उसको अन्तिम लक्ष्यतर्फ धकेलिरहेको हुन्छ।
यो कुरा सुन्दा त अचम्म लाग्छ, तर धेरैलाई यो विरोधाभासपूर्ण पनि लाग्न सक्छ। यदि परमेश्वरले शैतानको पतनलाई प्रयोग गर्ने योजना पहिले नै बनाउनु भएको थियो भने के यसले शैतानको स्वतन्त्र इच्छालाई नकार्दैन र?
स्रोतहरूले यसलाई यसरी हेर्छन्। परमेश्वरले शैतानलाई पाप गर्न लगाउनु भएन, तर उहाँलाई थाहा थियो कि उसले आफ्नो स्वतन्त्र इच्छाले पाप रोज्नेछ। परमेश्वरले उसको त्यो दुष्ट रोजाइलाई आफ्नो भलाइको योजना पूरा गर्न प्रयोग गर्नुभयो। यसअनुसार शैतानले येशूलाई उहाँको मार्ग परिवर्तन गर्न सक्ने गरी प्रभावित वा परीक्षा गर्न सक्दैन।
त्यसो भए स्रोतले जब शैतानले परीक्षा गर्दा पनि येशू परीक्षामा पर्नुहुन्न भन्छ, त्यसको मतलब के हो? यदि मार्ग पहिले नै निर्धारित थियो भने त्यो परीक्षा वास्तविक कसरी भयो?
यसको अर्थ हो कि येशूको मार्ग सृष्टिभन्दा पहिले नै निर्धारित थियो र शैतानले केवल त्यो योजनामा उसलाई तोकिएको भूमिका पूरा गरिरहेको छ। परीक्षा मानव दृष्टिकोणबाट वास्तविक थियो। येशूले भोक, पीडा र अभिलाषा महसुस गर्नुभयो, तर उहाँको ईश्वरीय प्रकृति र पिताप्रतिको सिद्ध प्रेम यति बलियो थियो कि उहाँ पतन हुने सम्भावना शून्य थियो। उहाँले शरीरका इच्छाहरूलाई जित्न पवित्र आत्माको प्रयोग गर्नुभयो, जसले गर्दा उहाँले मानवजातिको लागि एउटा उदाहरण पनि प्रस्तुत गर्नुभयो।
त्यसो भए क्रुसिफिक्सन शैतानको जित थिएन, बरु उसको सबैभन्दा ठूलो हार थियो।
ठ्याक्कै। प्राणीको दृष्टिकोणबाट हेर्दा शैतानले येशूलाई मार्यो, यो उसको जित जस्तो देखियो। तर परमेश्वरको दृष्टिकोणबाट यो एक पूर्व निर्धारित योजनाको सबैभन्दा महत्त्वपूर्ण क्षणको पूर्ति थियो। परमेश्वरले शैतानलाई उसको दुष्टताको पराकाष्ठामा पुग्न दिनुभयो ताकि सारा सृष्टिले पापको अन्तिम परिणाम के हुन्छ भनेर देख्न सकोस्।
के यसले सृष्टिकर्तालाई समेत मार्न खोज्छ?
हो, यसरी क्रुसिफिक्सन शैतानको दुष्टतालाई सृष्टिलाई पूर्णता दिन परमेश्वरले प्रयोग गर्नुभएको माध्यम बन्यो।
ल, अब यो सबैलाई एकै ठाउँमा ल्याउँ। यी लेखहरू अनुसार क्रुसको अन्तिम उद्देश्य के थियो त? यो किन आवश्यक थियो?
यसका धेरै पक्षहरू छन् र सबै एक आपसमा जोडिएका छन्। पहिलो, क्रुसले परमेश्वरको प्रेम र न्यायलाई एकैसाथ प्रमाणित गर्छ। प्रेम यसकारण कि उहाँले आफ्नो पुत्र दिनुभयो र न्याय यसकारण कि पापको दण्ड तिरियो। दोस्रो, यसले परमेश्वर स्वयं आफ्नै आज्ञाहरूको अधीनमा बस्नुहुन्छ भनेर देखाउँछ, किनकि पापको ज्याला मृत्यु हो भन्ने नियम उहाँको पुत्रमा पनि लागू भयो।
अनि तेस्रो, यसले पापहरूको क्षमाको लागि बाटो खोल्छ।
हो। चौथो, यसले पवित्र आत्मालाई संसारमा आउन अनुमति दिन्छ। र पाँचौं र सायद सबैभन्दा गहिरो कुरा, यसले शहीदहरूको संख्या पूरा गर्न डोर्याउँछ, जसको पुनरुत्थानले अन्ततः स्वतन्त्र इच्छालाई सिद्ध बनाउँछ।
भनेपछि क्रुस त्यो एउटै घटना हो जसले विगतका पापहरू समाधान गर्छ, वर्तमानमा पवित्र आत्मा पठाउँछ र भविष्यमा सृष्टिको पूर्णताको ग्यारेन्टी दिन्छ।
यो समय र स्थानबाट पापलाई सदाको लागि हटाउने ईश्वरीय संयन्त्र हो।
हो, तपाईँले यसलाई राम्ररी संक्षेपमा भन्नुभयो। दोस्रो व्यक्तिले आफैलाई रित्याउनुहुन्छ, मानव बन्नुहुन्छ, आज्ञाकारिताद्वारा आफूलाई प्रमाणित गर्नुहुन्छ र त्यसपछि समय र स्थानलाई यस्तो तरिकाले उत्तराधिकारमा प्राप्त गर्नुहुन्छ कि सारा सृष्टिले उहाँको शासनलाई स्वेच्छाले र प्रेमपूर्वक स्वीकार गर्न सकोस्।
र त्यो प्रक्रियामा मुक्ति र न्याय दुवै निश्चित हुन्छ। हो। आज्ञा पालन गर्नेहरूले मुक्ति पाउँछन्, अवज्ञा गर्नेहरू दोषी ठहरिन्छन्। तर अन्तिम लक्ष्य दण्ड दिनु मात्र होइन। अन्तिम लक्ष्य भनेको सृजित प्राणीहरूलाई एकअर्कालाई र परमेश्वरलाई सिद्ध प्रेम गर्ने प्राणीको रूपमा पूर्ण बनाउनु हो, जसले परमेश्वरको आफ्नै स्वरूपलाई प्रतिबिम्बित गर्दछ।
आज हामीले एउटा अविश्वसनीय यात्रा गर्यौं। हामीले पुरानो नियमको धुवाले भरिएको मन्दिरको कोठाबाट सुरु गरेर ब्रह्माण्डको अन्तिम पूर्णतासम्मको कुरा गर्यौं। हामीले हेर्यौं कि कसरी महाप्रायश्चितको दिनको अनुष्ठानले क्रुसिफिक्सनको प्रतीकात्मक अर्थ बोकेको थियो, कसरी स्वतन्त्र इच्छाको सिद्धतालाई मुक्तिको अन्तिम लक्ष्यको रूपमा प्रस्तुत गरिएको छ र कसरी क्रुसिफिक्सनलाई दुष्टतालाई नै परम भलाइ प्राप्त गर्ने एउटा पूर्वनिर्धारित घटनाको रूपमा हेरिएको छ।
र यी स्रोतहरूले हामीलाई एउटा अन्तिम गहिरो विचारको साथ छोड्छन्। पाप र मुक्तिको सम्पूर्ण इतिहास, जसमा शैतानको पतन र क्रुसिफिक्सन पनि समावेश छ, यो कुनै आकस्मिक घटना वा परमेश्वरको प्रतिक्रियात्मक योजना थिएन, बरु यो ईश्वरीय प्रेम र न्यायलाई सबैभन्दा पूर्ण र शक्तिशाली तरिकाले प्रदर्शन गर्न सृष्टि अघि नै बनाइएको एक जानाजानी जटिल रणनीति थियो। अब प्रश्न यो उठ्छ, यदि विद्रोहले समेत विद्रोहको सम्भावनालाई नै समाप्त गर्न डिजाइन गरिएको पूर्वनिर्धारित ईश्वरीय पटकथाको सेवा गर्दछ भने स्वतन्त्र इच्छाको हाम्रो बुझाइको लागि यसको अर्थ के होला?